गुड मर्निङ साथीहरू, फ्याफुल्ला नमस्कार। आज असार 15 मनाउँ है। दहि चिउरा खाएर अब म भाग लाउँदैछु।
आमा छोरा मात्रै, आमा छोरा मात्रै हो।
आमा छोरा बुवालाई त हतार भएर नखाने अरे। के जन थोरै छौँ, यस्तै छ। कति कति खाने कुन अरे?
भयो,
यो चाहिँ हो,
यो चाहिँ होला कि त्यो चाहिँ हो? को कता लानुभएको?
यो चाहिँ घरको खाने कि देखाउ न। दहि चिउरा खाने हो, असार 15 मनाउने हो। यस्तै छ। हजुरहरू पनि मनाउँदै हुनुहुन्छ होला। कोला चाहिँ पाएन आज, खानुपर्ने दहि चिउरै हो नि त।
ए,
चन्ची ल्याउनु है दहि चिउरा खानु। आज तिन भाग त लाएँ त नि। ए बाबु
जोसमा लगाइहाल्नुहुन्छ तपाईँ। अनि त्यो चाहिँ कहिले खाने किनेको दही चाहिँ?
आपा हजुर खाउँला न भरे। भाग लगाएको पनि मेरो ठुली छोरी खाँदैनन्, माइली छोरी टाढी छिन्, कान्छी छोरी झन् टाढी छिन्।
आमा छोराको दसैँ
आमा छोराको दसैँ हुने भयो। यो खानु न तपाईँले, भइसक्यो होइन? एकछिन उज्यालो छ कि अँध्यारो छ हौ?
हाल्नु लु।
ए खाऊ छोरो, पहिले त्योदेखि सुरु। पहिले ए दही चिउराको टिका लाउने हो, यसो गर्नुपर्छ अरे। तिमी लाउ। अब गम कि गम खाने हो, पहिले स्याउ खानुपर्छ है। होइन, आज दही चिउरै हो पहिले त। त्यो खाएँ साथीहरू, अनि त्यो नलिएर आएको र। अँ हो, मिठो मिठै रहेछ। त्यो घरमै बनाएको दही खोइ स्याउमा असार 15 मनाऊँ। म पूजामा जाँदैछु, अरूलाई पूजा पनि देखाउँछु। छिमेकमा पूजा छ, जान पर्यो नि। अनि पूजा गरेको पनि देखाउनु पर्यो तपाईँहरूलाई, हेरिदिनु होला हजुरहरूले। अनि मेरो भिडियोमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
त्यसबाट चाहिँ मोही पारेपछि निछोडमा चाहिँ कासौँ भने घिउ हो, त्यो घिउ लगाएको छौँ हामीले त्यहाँ। र ngaसौँ भने चाहिँ मौरीको मह, मौरी कहाँ पुगेको छ, संसारभरिको रस त्यहाँ ल्याएको हुन्छ। सबै ल्याएर कासौँ मासौँ भेन्सिदी त्यहाँ ल्याएको हुनाले राम्रो कुरा चाहिँ परिणत त्यहाँ हुन्छ।
हो सर,
बोल्नु बोल्नु हुँदैन, बोल्नु हुँदैन, बोल्नु हुँदैन।
उता होइन।
सुन, लुङ्जे भनेको धन सम्पत्ति, त्यसपछि चाहिँ च्याक भनेको चाहिँ नाजा भनेको चाहिँ यो चाहिँ लत्ता कपडा, च्याक भनेको फलाम किन त भन्दा साउरी सामान पनि सबै फलामको हुन्छ र फलामले चाहिँ निर्माण गरेको सबै चाहिँ दह्रो बलियो हुन्छ। एक काँटी ठोक्ने त्यहाँ हल्लियो भने चाहिँ काँटी ठोकेपछि कति दह्रो हुन्छ। त्यस्तो चाहिँ साउरी सामान सबै फलामको हुन्छ। जुन जुन व्यवसाय गर्छौँ त्यो व्यवसायमा कुनै कुरो पनि अवरोध नहोस्, सबै सफल होस्। विफल भने कहिले नहोस्। जारी खानेलाई हुन्छ, देश परदेशमा जानेलाई हुन्छ, पढ्नेलाई ज्ञान आउनु पर्यो, खेती किसान गर्ने कृषकहरू सबै हुनु पर्यो। जुन जुन व्यवसाय व्यापार गर्छौँ, जुन गर्छौँ, जारी गर्छौँ, हरेक कुरोमा चाहिँ हामीलाई चाहिँ बाधा नपरोस्, विघ्न बाधा हटेर चाहिँ सबै सफल होस्, विफल भने कहिले नहोस् भनेर चाहिँ छि भनेको आयु राम्रो होस्, तोप भनेको शक्ति, हिसी भनेको ज्ञान, सबैभन्दा ज्ञान, ज्ञानको अभावले गर्दाखेरि सबै कुरो बिग्रिन्छ।
र अघि नै त्यहाँ उहाँले भनिसक्नुभयो, ज्ञान खुकुरे खुकुरे किन ल्याउनु तँलाई हेर अर्को ल्याइस् भने यसले म चाहिँ त्यहाँ छेना आउँदछु तँलाई ल्याउला सारको खबरदार भनेर खबरदार गरेको त्यो चाहिँ नि त्यहाँ खुर्पा बोकेर चाहिँ छोरी मान्छे छोरा मान्छेले चाहिँ जाला सारकोसँग हेर गइस् भने तेरो च्वाट मैले सुनाइदिन्छु। त्यस्तो बाचा गरेको। तर छेनाउनु त किन छेनाउँथ्यो? त्यो त बाचा गरेको हो नि त, राम्रो कुरा ल्याउनुलाई हो नि त, नराम्रो कुरालाई चाहिँ त्यो नराम्रो कुरा चाहिँ मनमा नआओस्, त्यस्तो कुराहरू नहोस् भनेर त्यो गरेको हो। त्यस्तो हुनाले हामीले यो पनि नराम्रो कुरा चाहिँ सबै जाओस् राम्रोको परिणत होस् भनेको हो। र अस्ति नै मैले चाहिँ एक ठाउँमा चाहिँ अब सबै कुरोहरू चाहिँ माग गर्नुहोस्, कसले छोराछोरी पनि चाहिएको होला, छोरा त पुगेछ माथि पुगेछ है, चाहिँदैन त पुग्यो। अनि त्यो माथि अब भोपाल घरदारको कान्छी बुहारी, अब उसको त जेठीपट्टिको मात्रै छ दुईवटा छोराछोरी, अनि ऊपट्टि पनि पहिलाको एउटा रहेछ, अनि त्यो कान्छापट्टिको त छैन अहिले होइन।
छैन।
अनि के छोराछोरी माग्ने भने होइन माथि पुग्यो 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 छ भन्थ्यो हो।
हाम्रो पनि एउटा छोरा चाहिन्छ होला।
त्यस्तै अब नातिनी दुईवटा छँदैछ, छोरा पनि आवश्यक छैन, किनभने छोरी नै छोरा हो।
हाम्रो लागि एउटा छोरा अब। हो।
यो दुईवटा दुईवटा जोडी ल्याउँछ। अब देवदमलाई सोहा नम नाका दमलाई सोहा नम दमलाई
नमो ओम नमो
बत्ती बालेको
सोहा नम
मलजाय च अपरमिताय
पूजा सक्न आँट्यो।
करक्या दमलाई सोहा नम
आयुषी
अलिक बाल्नु न,
सूर्य दमलाई सोहा नम
सुधिनिताय स्वतथताय अधिगते पुण्य
जानु यता नेउरी बाल्नु न यता।
गन्धा दमलाई सोहा
ताय आयुष्य परमानाये वरण
लबो
मेरो
सर्वकर्माय
ग्यालाबो वरदा
म ल्याइदिनु,
सुधिनी तपताय ओम नये सुवा याङ
ग्यालाबो ना ग्यालाबो नामदो
ल्याइदिनु।
दा छे छेदा
ग्यालाबो सेदबो
मरो त माथि
साइको
शरणा दमलाई
डरका माझमा बरु
माया
लो ना कौमा
के
छेदा
नमो
ए बत्ती त बत्ती लगाउँछु।
छेदा पाक्तो
अन्त आउनु भएन।
मलाई पनि बोलाउने रहर थियो नि।
ओहो,
ए मैले बाहिर सोध्नु
अपरामिताय
मैले त्यत्रो खोजी गरेको बाहिर।
तेरिका।
अब
कुबेरा कुबेर याबा
ल,
मेघेतम सर्वकर्माय स्वसर्वमा स्वाजे याङ दा
ग्याला सामना ला याङ याबा।
अरे पूजा सकिसक्यो अब। तिमीलाई पनि हेर ठुली यता हाँसिदेऊ
ठुली यता मुला।
यता ठुली मुला कि माइचाक मुला हो?
मुला है मुला।
के अरे के दामी
ठिक परिसक्यो।
नाचिदिने, नाच्ने होइन नाच्नु। ल ल ल ल छिटो देखाइदिन्छु। ल देख्यो राम्रो घर, यही हो हाम्रो पूजा गरेको घर। घर यो देखाउनु पऱ्यो नि त। दामी
म हिँड्नु पर्ला। बोजू आउनु भएन।
विमला बहिनी, आहा बत्ती बाल्नु आउनु भन, इसान भयो क्या।
बत्ती बाल्नु मलाई सम्झिनु भएन।
अब मैले सबैलाई बोलाउनु भनेको
अहिले मलाई एकदम भित्र
हामी फेरि यता खानाको धमाधम थियो।
भन,
होइन, खानु हुँदैछ नि त।
अनि हेर्नु त, सबैले बाल्नुभयो?
भन्छु भनेको मैले।
ए मलाई कम्ती बाल्नु मन थियो।
हामी त खाँदै थियौँ अनि।
गुनासो नगर्नु न, अब सबैले मैले बालेँ भने सम्झिनु होला।
खाएपछि बाल्नुहुन्छ कि खाएरै बाल्छौँ हामी त। बाल्नु त होइन, यहाँ खाना बसिरहेको थियौँ।
ठिक छ,
ल
अहिले बाल्नु।
खानै ठुलो हो, बत्ती बाल्नु भन्दा भन्नु पर्यो अब।
घर देखाइदिन्छु।
गर्मी आज त सानो होइन साथीहरू। दिप्सन, आज मलाई कति गर्मी भएको छ नि। आज हाम्रो असार 15 पनि थियो। अर्को कुरो यहाँ हाम्रो छिमेकीको पूजा पनि थियो।
किन?
पुजामा पनि गएर आएको। यहाँ गर्मीले कति खानु होइन हौ, म त फर्कै भइसक्यो भन्छु म। ल है त साथीहरू, आजलाई बाई बाई।